वान टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। मिथिला क्षेत्रमा छठ पर्वको तयारी सुरु। हेटौँडामा बसको ठक्करबाट देउसी खेल्न हिँडेका 2 जनाको ज्यान गयो, 8 जना घाइते। राष्ट्रिय प्रजातन्त्र पार्टीको 65 जिल्लामा अधिवेशन सम्पन्न। च्याङ्रा बेचेर मुस्ताङमा 35 करोड भित्रियो। काभ्रेपलाञ्चोकमा कोरोनाबाट प्रभावित अति विपन्न परिवारलाई 10,000 रुपैयाँका दरले राहत दिन सुरु। पार्टी कार्यालय सानेपामा झन्डै 4 महिनादेखि काङ्ग्रेसका नेता कार्यकर्ताको धरना जारी। र जिल्ला ट्राफिक कार्यालय तनहुँले सवारी कारबाही गरी एकै दिन 1 लाखभन्दा बढी राजस्व सङ्कलन गर्यो। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा छठ पर्वको तयारी सुरु भएको सम्बन्धी प्रसङ्ग। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएसँगै तराई मधेसवासी छठ पूजाका सामग्री किनमेल गर्न व्यस्त देखिएका छन्। अहिले जनकपुर धाम सहित तराई मधेसका प्रमुख बजारमा निकै चहलपहल बढेको छ। छठ पूजाका लागि चाहिने सामग्री हरियो तरकारी र फलफूल किन्नेको निकै भिडभाड देखिएको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी, सिङ्गडा, मुला, अदुवाको बोट पर्दछ। यो समय माटो तथा बाँसका सामग्री खरिद समेत गरिन्छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको ड्रिल र नदी तटको सरसफाई गर्दै आफ्नो लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। अब बसको ठक्करबाट 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। मकवानपुरको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 नेवार पानी नजिक बसको ठक्करबाट 2 जनाको ज्यान गएको छ। 8 जना पैदल यात्रु घाइते भएका छन्। गैराती बसको ठक्करबाट हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 नेवार पानीका 20 वर्षका सुरज विष्ट र चितवन पिप्ले 3 का 34 वर्षीय प्रेमबहादुर सिंह ठकुरीको ज्यान गएको प्रहरीले जनाएको छ। घाइते 8 जनामध्ये 5 जनाको चुरे हिल अस्पताल र अरू 3 जनाको चितवनमा उपचार गरी 7 जना डिस्चार्ज भएका छन्। 1 जनाको चितवनमा उपचार भइरहेको छ। घटनापछि बसमा आगलागी भएको छ। आगो निभाउन पुगेको दमकल पनि स्थानीय बासिन्दाले तोडफोड गर्न खोजेपछि प्रहरीले लाठीचार्ज गरेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको 65 जिल्लामा अधिवेशन सम्पन्न भएको सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 65 जिल्लामा पार्टीको अधिवेशन सम्पन्न गरेको छ। आगामी मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा हुन लागेको पार्टीले केन्द्रीय महाधिवेशनलाई दृष्टिगत गरी जिल्ला अधिवेशन जारी राखेको छ। जिल्ला अधिवेशन कार्तिक 23 गतेभित्र सम्पन्न गर्न पार्टीको केन्द्रीय निर्वाचन समितिलाई जिम्मेवारी दिइएको केन्द्रीय सदस्य सुन्दर पाण्डेले जानकारी दिनुभयो। तेह्रथुम, सङ्खुवासभा लगायत केही जिल्लामा प्रतिनिधि छनौटका विषयमा विवाद छ। यस्तै पर्सा, स्याङ्जा, महोत्तरी, गोर्खामा सम्पन्न अधिवेशनमा विवाद उत्पन्न भएपछि केन्द्रीय निर्वाचन समितिले विवाद समाधान गरेको थियो। अब च्याङ्रा बेचेर मुस्ताङमा 35 करोड भित्रिएको सम्बन्धी प्रसङ्ग। मुस्ताङबाट यसपालिको दशैं तिहारमा 35 करोड रुपैयाँ बराबरको च्याङ्रा निकासी भएको छ। सरदर प्रतिकोटा 35,000 रुपैयाँका दरले 10,000 च्याङ्रा बेचेका किसानले 35 करोड रुपैयाँ भित्र्याएका भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका अनुसार दशैंमा 7,000 र तिहारका लागि 3,000वटा च्याङ्रा निकासी भएको छ। स्वास्थ्य परीक्षण गरेर निकासी गरेका आधारमा झन्डै 10,000 च्याङ्रा बाहिरिएका छन्। किसानले गोठबाटै प्रतिगोटा 35,000 रुपैयाँका दरले च्याङ्रा बेचेका छन्। तिब्बतबाट भेडा च्याङ्रा नआएपछि विगतको तुलनामा झन्डै आधा सङ्ख्यामा भेडा च्याङ्रा निकासी भएको हो।
अब कोरोनाबाट प्रभावित परिवारलाई राहत दिन सुरु गरिएको सम्बन्धी प्रसङ्ग। सरकारले कोरोना महामारीबाट प्रभावित काभ्रे पलाञ्चोकका 5303 अति विपन्न परिवारलाई राहत वितरण गरेको छ। 10,000 रुपैयाँका दरले उनीहरूलाई राहत वितरण गरिएको हो। यहाँका पालिकाहरूले ज्यालादारी मजदुर र विपन्न वर्ग पहिचान गरेर राहत वितरण गरिएको बताएका छन्। विशेष गरी कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउन र निषेधाज्ञाका कारण प्रभावित भएका अति विपन्न, असहाय र ज्यालादारी मजदुर, दैनिक ज्यालादारी गरी जीवन निर्वाह गर्ने विपन्न तथा हातमुख जोड्ने समस्या भएका परिवारलाई राहत वितरण गरिएको हो। अब 4 महिनादेखि काङ्ग्रेसका नेता कार्यकर्ता धरनामा बसिरहेको सम्बन्धी प्रसङ्ग। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै रौतहटका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको झन्डै 4 महिनादेखि पार्टी कार्यालय सानेपामा धरना दिइरहेका छन्। धाँधलीपूर्ण रूपमा क्रियाशील सदस्यता सूची केन्द्रमा पठाइएको भन्दै रौतहटका काङ्ग्रेस नेता कार्यकर्ता पार्टी केन्द्रीय कार्यालय सानेपामा धरनामा बसेका हुन्। 107 दिनदेखि धरनामा बसेका उनीहरूले आफूहरूको माग सम्बोधन नभए महाधिवेशन बहिष्कार गर्ने चेतावनी दिएका छन्। काङ्ग्रेसले मङ्सिर 24 देखि 27 गतेसम्म 14औं महाधिवेशन गर्ने गरी संशोधित कार्यतालिका सार्वजनिक गरेको छ। काङ्ग्रेस वडा अधिवेशन नभएका जिल्लामा आउँदो 27 गतेदेखि अधिवेशन प्रक्रिया सुरु गर्ने जनाएको छ। र खबरको अन्त्यमा जिल्ला ट्राफिक कार्यालय तनहुँले 1 लाख राजस्व सङ्कलन गरेको सम्बन्धी प्रसङ्ग। जिल्ला ट्राफिक कार्यालय तनहुँले ट्राफिक नियम विपरीत सवारी साधन चलाउनेलाई कारबाही गरेको छ। प्रहरीले त्यस्ता सवारी साधनलाई कारबाही गर्दा एकै दिन 1,35,500 राजस्व सङ्कलन भएको हो। प्रहरीले गत बिहिबार 2 पाङ्ग्रे र 4 पाङ्ग्रे 182 सवारी साधनलाई कारबाही गर्दा उक्त राजस्व सङ्कलन भएको हो। मदिरा सेवन गरी सवारी चलाइएको पाइएमा हिरासतसम्म राखिनेछ। सचेतनामूलक प्लेकार्ड राखेर जाँच गर्दा कारबाहीमा अत्याधिक मात्रामा मोटरसाइकल रहेको जिल्ला ट्राफिक कार्यालय तनहुँले जनाएको छ। यस्तै साथमा आवश्यक कागजात लिएर यात्रा नगर्ने, क्षमताभन्दा बढी यात्रु बोक्ने र गाडीको मोडिफाई गर्ने सवारीलाई कारबाही गर्दा उक्त रकम सङ्कलन भएको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। मिथिला क्षेत्रमा छठ पर्वको तयारी सुरु। हेटौँडामा बसको ठक्करबाट देउसी खेल्न हिँडेका 2 जनाको ज्यान गयो, 8 जना घाइते। राष्ट्रिय प्रजातन्त्र पार्टीको 65 जिल्लामा अधिवेशन सम्पन्न। च्याङ्रा बेचेर मुस्ताङमा 35 करोड भित्रियो। काभ्रेपलाञ्चोकमा कोरोनाबाट प्रभावित अति विपन्न परिवारलाई 10,000 रुपैयाँका दरले राहत दिन सुरु। पार्टी कार्यालय सानेपामा झन्डै 4 महिनादेखि काङ्ग्रेसका नेता कार्यकर्ताको धरना जारी। र जिल्ला ट्राफिक कार्यालय तनहुँले सवारी कारबाही गरी एकै दिन 1 लाखभन्दा बढी राजस्व सङ्कलन गर्यो। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।